अस्ति भर्खरै जनताले लखेटेर हेलिकप्टरबाट भागेका तपाईँ।
सम्पूर्ण श्रोताहरूलाई न्यानो नमस्कार। आजको यस गहिरो विश्लेषणमा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। आज हामी एउटा निकै रोचक, भनौँ न अलिकति गम्भीर र समय सान्दर्भिक विषयको गहिराईमा पुग्ने प्रयास गर्दैछौँ।
नमस्कार। आजको हाम्रो विषयवस्तु साँच्चै नै एकदमै सान्दर्भिक छ।
हो नि, आजको हाम्रो छलफलको केन्द्रबिन्दु रहेको छ कास्की निर्वाचन क्षेत्र नम्बर 1 का चार प्रमुख राजनीतिक दलका उम्मेद्वारहरूसँग गरिएको विस्तृत अन्तर्वार्ताको सँगालो। तर नि विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा म सुरुमै स्पष्ट पार्न चाहन्छु।
पक्कै पनि, त्यो एकदम जरुरी छ।
हो, आजको यस प्रस्तुतिमा हामीले जुन विचार, तर्क र दावीहरूमाथि छलफल गर्नेछौँ नि, ती पूर्णतया उम्मेद्वारहरूका आफ्नै भनाइ हुन्। हाम्रो उद्देश्य वामपन्थी, लोकतान्त्रिक वा नयाँ वैकल्पिक शक्तिमध्ये कसैको पनि पक्ष वा विपक्षमा वकालत गर्नु पटक्कै होइन।
एकदम सही कुरा। हामी यहाँ केवल उपलब्ध सूचना, तर्क र उम्मेद्वारहरूले निर्माण गर्न खोजेका भाष्यलाई जस्ताको तस्तै एकदम तटस्थ रूपमा केलाउने प्रयास मात्र गर्नेछौँ। श्रोताहरूले यो कुरालाई ध्यानमा राख्नुहुनेछ भन्ने हाम्रो विश्वास छ।
त्यही त। अनि आजको हाम्रो मुख्य उद्देश्य भनेको नि पछिल्लो समय निकै चर्चामा रहेको त्यो जेनजी विद्रोह अर्थात् भदौ 23 र 24 गतेका घटनाहरू पछिको बदलिएको राजनीतिक माहौललाई बुझ्नु हो। पुराना दलहरूले आफूलाई कसरी प्रतिरक्षा गरिरहेका छन् र नयाँ दलले के कस्ता तर्कहरू अघि सारेका छन् भन्ने कुरालाई आज हामी गहिरिएर हेर्नेछौँ। लो, अब यसलाई केलाएर हेरौँ। हाम्रा आजका स्रोत सामग्रीहरू निकै पेचिला प्रश्नहरूले भरिएका छन्।
हो, यो विषयवस्तुको उठान एकदमै महत्त्वपूर्ण छ। आज हामीसँग भएका यी अन्तर्वार्ताका सामग्रीहरूले नि कुनै एउटा निर्वाचन क्षेत्रको मात्र होइन, समग्र नेपालको वर्तमान राजनीतिको एउटा स्पष्ट ऐना नै प्रस्तुत गर्छन्।
एकातिर पुराना दलहरूमाथि निरन्तर सत्तामा रहेर पनि जनतालाई डेलिभरी दिन नसकेको,
सुशासन कायम गर्न पूर्ण रूपमा चुकेको भन्दै नागरिक स्तरबाटै तीव्र आक्रोश पोखिएको अवस्था छ नि त अहिले, जसको सबैभन्दा ठूलो उत्कर्षता हामीले भदौ 23 र 24 का घटनाहरूमा देख्यौं।
अनि अर्कोतिर फेरि नयाँ राजनीतिक शक्तिहरू उदाएका छन्, जसले पुरानाको विकल्प दिने दाबी त गरिरहेका छन्, तर उनीहरूमाथि पनि अनुभवहीनता, राज्य सञ्चालनको सुझबुझको कमी छ भनेर निरन्तर प्रश्नहरू उठिरहेकै छन्।
ठ्याक्कै। अनि उम्मेद्वारहरूले यी पेचिला प्रश्नहरूको सामना कसरी गरिरहेका छन् भन्ने विश्लेषण गर्नु आफैमा अहिलेको राजनीतिक संचार बुझ्ने एउटा गतिलो अवसर हो।
यो आक्रोश र मनोविज्ञानको कुरा गर्दा नि अन्तर्वार्ताहरूमा सबैभन्दा बढी तताएको विषय नै त्यही भदौ 23 र 24 गतेको घटना रहेको पाइयो। पुराना दलका उम्मेद्वारहरूलाई मुख्य रूपमा यही विषयले ठूलो मनोवैज्ञानिक दबावमा राखेको प्रष्ट देखिन्छ।
पक्कै पनि।
नेकपा एमालेका उम्मेद्वार बैन बहादुर अधिकारी क्षेत्रीको कुराबाटै सुरु गरौँ न त। उहाँले भदौ 30 गते युवाहरूले राखेका माग र सडकमा देखिएको उनीहरूको आक्रोशलाई पूर्ण रूपमा जायज मान्नुभएको छ। उहाँको भनाइ सुन्दा यस्तो लाग्छ कि पुराना दलहरू युवाहरूको सेन्टिमेन्टलाई कुनै पनि हालतमा बिच्क्याउन चाहँदैनन्।
हो, तर 24 गतेको घटनामा उहाँको भाष्य अलि फरक छ नि।
एकदम। 24 गते जुन आगजनी र तोडफोडको घटना भयो, त्यसमा भने उहाँले स्पष्ट रूपमा घुसपैठ भएको दावी गर्नुभएको छ। उहाँले आफ्ना पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि लागेका आरोपहरूलाई एउटा सुनियोजित षड्यन्त्रको संज्ञा दिनुभएको छ। अनि राज्यका संयन्त्रहरू, विशेष गरी प्रहरी प्रशासन र जासुसी निकायहरू पूर्ण रूपमा चुकेको स्वीकार पनि गर्नुभएको छ।
उहाँले त सिंहदरबार र सर्वोच्च अदालत जस्ता उच्च सुरक्षा घेराभित्र रहेका ठाउँहरूमा त्यति सजिलै कसरी आक्रमण भयो भन्दै उल्टै राज्यको असफलतामाथि प्रश्न उठाउनु भएको छ नि।
हो नि, मलाई यहाँनिर उहाँको यो तर्क निकै चतुर राजनीतिक प्रतिरक्षा जस्तो लाग्यो। आफू सत्तामा हुँदाहुँदै पनि दोष जति प्रशासनिक संयन्त्रलाई दिएर राजनीतिक नेतृत्वलाई बचाउने एउटा रणनीतिक भाष्य होइन र?
यो एकदमै गहिरो अवलोकन हो। यसलाई हामीले राजनीतिक सङ्कट व्यवस्थापनको एउटा मध्यमार्गी रणनीतिको रूपमा बुझ्न सक्छौँ। एमाले उम्मेद्वारले एकातिर आन्दोलनकारी युवाहरूको सेन्टिमेन्टलाई सम्बोधन गर्न खोज्नु भएको छ भने अर्कोतिर घटनाको सम्पूर्ण दोष अदृश्य घुसपैठिया वा सुरक्षा अधिकारीहरूमाथि थोपर्नु भएको छ।
यसले त नेतृत्वको नियत खराब थिएन, तर व्यवस्थापन मात्र चुकेको हो भन्ने सन्देश दिन खोजेको प्रष्ट हुन्छ।
एकदमै।
यो भाष्य निर्माणको एउटा निकै पुरानो तर प्रभावकारी तरिका हो। पुराना दलहरू घटनाको प्रत्यक्ष नैतिक जिम्मेवारी लिनबाट जोगिएर प्राविधिक असफलतामा कुरा मोड्न चाहन्छन्।
तर यसको ठिक विपरीत नि झन आक्रामक काउन्टर हामीले राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपाका उम्मेद्वार गणेश पौडेलको भनाइमा पाउँछौं। उहाँको तर्क सुन्दा त 24 गतेको घटनाको चित्र नै अर्कै बन्छ।
उहाँले त धेरै गम्भीर आरोप लगाउनु भएको छ।
हो नि, पौडेलले त 24 गतेको त्यो आगजनी र तोडफोड पुराना दलहरू, विशेष गरी कंग्रेस र एमालेकै डिजाइन पो हो भन्नुभएको छ। 23 गते नागरिक स्तरबाट उठेको वास्तविक आन्दोलनलाई बदनाम गर्न अनि आफ्ना विगतका अपराध वा असफलताहरू लुकाएर विषयलाई मोड्नका लागि तत्कालीन सरकार आफैले त्यो घटना गराएको उहाँको दाबी छ।
यहाँनिर सबैभन्दा चासोको विषय के छ भने कसरी एउटै घटनालाई लिएर पुराना दल र नयाँ दलले भाष्य निर्माण गर्ने लडाईँ लडिरहेका छन्। रास्वपा उम्मेद्वारको यो दावे संस्थापन विरोधी अर्थात् एन्टी इस्टाब्लिसमेन्ट राजनीतिको एउटा क्लासिक उदाहरण हो।
उहाँले सत्तापक्षको घुसपैठको भाष्यलाई पुरै उल्ट्याएर सत्ताकै षड्यन्त्रको भाष्य खडा गरिदिनुभयो।
ठ्याक्कै त्यही हो। जब दुई पक्षले एउटै घटनालाई यति विपरीत र चरम कोणबाट व्याख्या गर्छन्, तब आम नागरिकको मनोविज्ञानमा एउटा ठूलो दुविधा उत्पन्न हुन्छ।
एकातिर हामी चुकेका हौं तर नियत खराब थिएन भन्ने दावी, अर्कोतिर जानी जानी षड्यन्त्र गर्नुभएको हो भन्ने प्रहार। यो वैचारिक द्वन्द्व नै अहिलेको राजनीतिको सबैभन्दा ठूलो हतियार बनेको छ। श्रोताहरूले यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने यो चुनाव अब विकासका एजेन्डामा मात्र सीमित छैन।
हो, यो त कसले कुन भाष्यलाई समाजमा स्थापित गर्न सक्छ भन्ने कुराको ठूलो मनोवैज्ञानिक युद्ध बनिसकेको छ।
राजनीतिमा यो भाष्य निर्माणको लडाईँ कति गहिरो हुँदो रहेछ भन्ने कुरा त यसबाट छर्लङ्ग हुन्छ। अब यो राष्ट्रिय स्तरको आक्रोशको कुरा गरिरहँदा नि स्थानीय समस्याहरू र पुराना दलहरूले आफ्ना व्यक्तिगत प्रतिरक्षा कसरी गरिरहेका छन् भन्ने पनि उत्तिकै चासोको विषय बन्छ।
नेपाली कांग्रेसका उम्मेद्वार तिलक रानाभाटको सन्दर्भ यहाँ जोड्न सकिन्छ।
एकदम, उहाँको सन्दर्भ मलाई निकै चाखलाग्दो लाग्यो। उहाँमाथि एउटा आरोप लागेको रहेछ, पार्टी महामन्त्री गगन थापालाई काठमाडौँमा आफ्नो घर प्रयोग गर्न दिएकै भरमा चुनावको टिकट पाएको भन्ने, तर अन्तर्वार्तामा उहाँले यसलाई ठाडै खण्डन गर्नुभएको छ।
उहाँले आफू 2070 सालदेखि नै समानुपातिकको सूचीमा परेको र लामो राजनीतिक लगानी भएको दावी गर्नुभएको छ नि त।
हो, तर योभन्दा पनि रोचक कुरा त उहाँको पेसासँग जोडिएको रहेछ। उहाँ आफै एउटा म्यानपावर व्यवसायी हुनुहुँदो रहेछ। प्रश्नकर्ताले निकै तिखो प्रश्न सोधेका थिए, तपाईँ त विदेशमा मान्छे पठाउने व्यापार गर्ने मान्छे, यदि देशमै रोजगारी सिर्जना भयो र युवाहरू विदेश जान छाडे भने त तपाईँको व्यापारै चौपट हुन्छ नि भनेर।
अनि उहाँले कसै देशमा रोजगारी बढाउने कुरा गर्नुहुन्छ भन्ने प्रश्न थियो।
हो, यो प्रश्नमा उहाँले दिएको जवाफले एउटा छुट्टै दृष्टिकोण प्रस्तुत गर्छ। उहाँले देशमै रोजगारी सृजना भए आफू भोलि नै म्यानपावर व्यवसाय बन्द गर्न तयार रहेको घोषणा गर्नुभयो। बरु स्वदेशमै विभिन्न क्षेत्रमा जनशक्ति आउटसोर्सिङ गर्ने व्यवसायतर्फ लाग्न सकिने वैकल्पिक मार्ग पनि देखाउनुभयो।
यो सन्दर्भले हाम्रो राजनैतिक वृत्तमा उम्मेद्वारहरूले सामना गर्नुपर्ने व्यक्तिगत र पेशागत द्वन्द्वलाई एकदमै राम्रोसँग उजागर गर्छ। रानाभाटले त्यसको जसरी प्रतिरक्षा गर्नुभयो, त्यसले उहाँको व्यावसायिक लचकतालाई देखाउँछ।
उम्मेद्वारहरू आफ्ना कमजोरी चिर्न कति पूर्व तयारीका साथ बसेका हुन्छन् भन्ने पनि संकेत गर्छ नि यसले।
एकदम। राजनीति र व्यापार जोडिएको यो एउटा ज्वलन्त उदाहरण हो जसलाई उहाँले निकै चलाखीपूर्ण ढङ्गले भावनात्मक आवरण दिनुभएको छ।
अनि उहाँले उठाएको एउटा स्थानीय समस्याले त पक्कै पनि गाउँघरसँग जोडिएका धेरै श्रोताहरूको मन छोएको हुनुपर्छ। हामी सधैँ केन्द्रबाट एक गाउँ एक उत्पादन जस्ता ठूला नाराहरू सुन्छौँ, तर रानाभाटले गाउँको भुइँ यथार्थ अर्कै छ भनेर प्रश्न पार्नुभयो।
बाँदर आतंकको कुरा गर्नुभएको होइन त उहाँले?
हो नि, उहाँको भनाइमा मानिसहरूले खेती त गर्न खोजेका छन्, तर बाँदरले बालीनाली पुरै नष्ट गरिदिने मात्र होइन, मान्छेलाई नै भौतिक रूपमा आक्रमण गरेर गाउँबाटै विस्थापित हुनुपर्ने अवस्था आइसक्यो रे। एकातिर प्रविधिको कुरा, अर्कोतिर बाँदरको आतंकले थातथलो छाड्न बाध्य किसान।
यस्ता समस्या समाधानका लागि पुराना कानूनले काम नगर्ने र वन्यजन्तु व्यवस्थापन सम्बन्धी नयाँ कानून नै संसदबाट बनाउनु पर्ने उहाँको बलियो तर्क थियो। यो सुन्दा सामान्य लागे पनि यसले हाम्रो राज्य संयन्त्रको नीति र यथार्थ बीचको डरलाग्दो खाडललाई स्पष्ट पार्छ।
केन्द्रमा बसेर कृषिको आधुनिकीकरणका ठूला दस्तावेज बन्छन्, तर स्थानीय स्तरमा मुख्य समस्या वन्यजन्तुको आतंक बनिसकेको छ।
रानाभाटले कानून नबनाई यसको दीर्घकालीन व्यवस्थापन गर्न नसकिने हुनाले नै आफूलाई सांसदको रूपमा पठाउनुपर्ने आवश्यकतालाई यो मुद्दासँग जोड्नु भएको छ। यो सञ्चार शैली निकै प्रभावकारी छ।
अब पुराना दलहरूको प्रतिरक्षाको यो श्रृङ्खलामा नेकपा माओवादी केन्द्रका उम्मेद्वार राजकाजी गुरुङ करणतर्फ लागौं। उहाँको अन्तर्वार्ता पनि उत्तिकै पेचिलो थियो। उहाँलाई प्रश्नकर्ताले सिधै सोधेका थिए, तपाईहरूले 10 वर्षमा देशलाई सिङ्गापुर बनाउँछु भनेको आज 20 वर्ष भइसक्यो, भौतिक विकास त खै कहाँ भयो र?
यो प्रश्नमा उहाँको डिफेन्स निकै चाखलाग्दो थियो।
म आफै पनि एकछिन घोत्लिएँ नि उहाँको जवाब सुनेर। उहाँले भौतिक विकास वा गगनचुम्बी भवनहरूको हिसाबले नभई राजनीतिक र सामाजिक अधिकारको हिसाबले देशलाई धेरै अगाडि बढाइसकेको दावी गर्नुभयो। दलित, महिला र वर्षौंदेखि उत्पीडनमा परेका वर्गको जागरण र समावेशिताको कुरा गर्दा नेपाल सिङ्गापुरभन्दा पनि माथि पुगिसकेको उहाँको तर्क थियो।
भौतिक परिणाम दिन नसकेको अवस्थामा यसरी एजेन्डालाई सामाजिक चेतनातर्फ मोड्नुलाई हामीले एउटा गहिरो राजनीतिक प्रतिरक्षाको रूपमा लिनुपर्छ। जब सडक वा अस्पताल जस्ता भौतिक विकासको तथ्याङ्कमा पुराना दलहरू कमजोर साबित हुन्छन्, तब उनीहरूले आफूलाई व्यवस्था परिवर्तन र अधिकार प्राप्तिको आन्दोलनसँग जोड्छन्।
जनताको चेतना र समावेशिताको अधिकारलाई आफ्नो प्रमुख उपलब्धिको रूपमा अघि सार्नु उहाँहरूको बलियो वैचारिक हतियार पनि हो। तर सँगसँगै उहाँले नयाँ शक्तिका रूपमा उदाएको रास्वपा र विशेष गरी रवि लामिछानेमाथि निकै कडा प्रहार पनि गर्नुभयो नि।
हो, उहाँले त रवि लामिछाने गृहमन्त्री हुँदा भ्रष्टाचारका ठूला फाइल खोल्छु भनेर चिच्याउने तर व्यवहारमा एकजनालाई पनि समाउन नसकेको भन्दै कार्यक्षमतामाथि नै प्रश्न उठाउनुभयो।
त्योभन्दा पनि गम्भीर कुरा त नयाँ दलहरूसँग सुकुम्बासी, दलित, भूमिहीन किसान र महिलाका विषयमा कुनै सैद्धान्तिक स्पष्टता, गहिरो अध्ययन र नीति नै नभएको आरोप लगाउनुभयो उहाँले।
यसले एउटा अत्यन्तै महत्त्वपूर्ण दार्शनिक प्रश्न उब्जाउँछ। के नयाँ राजनीतिक शक्तिहरू केवल सुशासन र भ्रष्टाचार विरोधको एक सूत्रीय एजेन्डामा मात्र टिकेका छन् त?
माओवादी उम्मेद्वारको तर्कको चुरो पनि त्यही हो। एउटा जटिल समाज चलाउन सीमान्तृत वर्गलाई सम्बोधन गर्ने स्पष्ट दर्शन चाहिन्छ, जुन नयाँ दलहरूसँग छैन भन्ने उहाँको दावी हो।
पुराना दलहरूले नयाँ दलको लोकप्रियतालाई कम गर्न उनीहरूको यही नीतिगत शून्यतालाई मुख्य हतियार बनाइरहेका छन् भन्ने कुराको यो ज्वलन्त प्रमाण हो।
पुराना दलहरूले नीति र विकासको कुरा गर्दा कस्तो भयानक भुइँ यथार्थको सामना गर्नुपर्छ भन्ने अर्को एउटा रमाइलो तर उत्तिकै दुःख लाग्दो किस्सा एमालेका उम्मेद्वार बैन बहादुर क्षेत्रीले सुनाउनु भएको थियो।
त्यो विजयपुरको पुलको कथा होइन?
हो, वडा नम्बर 13 र 28 जोड्ने विजयपुरको एउटा पुल लगातार 10 वर्षसम्म नबनेको रहेछ। उहाँले त्यसको सम्पूर्ण दोष नेपाली कंग्रेसका केन्द्रीय सदस्य समेत रहेका प्रतिष्ठित ठेकेदार गणेश लामालाई दिनुभयो।
उहाँ आफै जिल्ला समन्वय समितिको प्रमुख हुँदा पनि त्यो काम अघि बढ्न नसकेको कुरा छ नि त्यसमा।
त्यही त, काम नगर्ने त्यो शक्तिसम्पन्न ठेकेदारलाई लाउडस्पिकर नै लगाएर थर्काएको रे। अनि पछि ठेकेदारले उल्टै अपशब्द प्रयोग गरेर धम्क्याएपछि आफू काठमाडौँ धाएर मन्त्रालयमै पुगेर त्यो ठेक्का तोड्न लगाएको कथा उहाँले निकै लामो समय लगाएर सुनाउनुभयो। यो सुन्दा त हाम्रो देशको विकास निर्माणको असली तस्विर नै अर्कै पो देखिन्छ त।
त्यो किस्सा सुन्दा जति फिल्मी लाग्छ, नेपालको विकास निर्माण र ठेकेदारी प्रथाको यथार्थ त्यति नै भयावह छ। यसले हाम्रो सिङ्गो राज्य प्रणाली कसरी ठेकेदार र राजनीतिको अदृश्य जालोमा फसेको छ भन्ने कुराको शल्यक्रिया नै गरिदिन्छ।
एउटा ठेकेदार आफै ठूलो दलको उच्च पदमा आसीन हुँदा वा नेताहरूको संरक्षणमा हुँदा राज्यका निकायहरू कति निरीह हुँदा रहेछन् भन्ने कुरा त्यो एउटा पुलको कथाले छर्लङ्ग पार्छ।
उम्मेद्वारले आफूले आँट गरेर ठेक्का तोडेको पहलकदमी त देखाउन खोज्नुभयो, तर समग्रमा यसले दशकौंदेखि पुराना दलहरूले नै हुर्काएको राजनीतिक व्यापारिक गठजोडको असफलतालाई नै संकेत गर्छ। यो प्रणालीगत भ्रष्टाचारको एउटा सानो नमुना मात्र हो।
यो प्रणालीगत असफलताको कुरा गरिरहँदा ठ्याक्कै यहीँनिर जोडिन आउँछ नयाँ शक्तिको वैकल्पिक दाबी।
रास्वपाका उम्मेद्वार गणेश पौडेलले यी पुराना दलहरूले लगाएको विचार र सिद्धान्त नभएको आरोपको निकै कडा र बौद्धिक प्रतिवाद गर्नुभएको छ।
उहाँले त खुला चुनौती नै दिनुभएको छ नि।
हो नि, पूर्वीय दर्शन होस् वा पश्चिमा, मार्क्सवाद होस् वा पुँजीवाद, जुनसुकै वादमा खुला बहस गर्न म तयार छु भन्नुभयो उहाँले। उहाँले वैकल्पिक राजनीति र वैकल्पिक सौन्दर्यशास्त्र जस्ता गहिरा शब्दहरू प्रयोग गर्दै राजनीति भनेको सिद्धान्तका ठेलीहरू रटाउने मात्र होइन भन्नुभएको छ। राजनीतिमा यो वैकल्पिक सौन्दर्यशास्त्र भनेको चाहिँ कस्तो दर्शन होला?
रास्वपा उम्मेद्वारको त्यो तर्क निकै दार्शनिक छ। हाम्रो देशको राजनीतिमा पछिल्लो 70 वर्षदेखि कम्युनिजम वा समाजवादका जड सूत्रहरू मात्र घोकाउने परम्परा छ नि त। पौडेलको कटाक्ष के थियो भने पुराना दलहरू सिद्धान्तको रटान त लगाउँछन्, तर व्यवहारमा त्यो कहिले लागू गर्दैनन्।
नयाँ दलसँग सिद्धान्त नभएको होइन, बरु पुराना दलहरूले अहिलेको युग सुहाउँदो विचार बुझ्न नसकेको उहाँको दाबी हो।
एकदम। यो पुराना दलको वैचारिक जडतामाथिको निकै ठूलो प्रहार हो। राजनीति भनेको किताबका पानामा होइन, जनताको डेलिभरीमा देखिनुपर्छ भन्ने नयाँ पुस्ताको मान्यतालाई उहाँले दार्शनिक रूप दिन खोजेको देखिन्छ।
अनि उहाँलाई अर्को एउटा निकै पेचिलो प्रश्न पनि सोधिएको थियो। रास्वपाले त राजनीतिमा सामाजिक सञ्जालमा भाइरल भएका चट्के कुरा गर्ने र टेलिभिजन प्रस्तुताहरूलाई मात्र उठायो नि भनेर।
यसमा पौडेलको जवाफले हामी सबैलाई गम्भीर भएर सोच्न बाध्य बनाउँछ।
पक्कै पनि। उहाँले भन्नुभयो कि परम्परागत दलहरूले नागरिकको सामान्य पेसा, जस्तै कोही लेखक होला, कोही टेलिभिजन प्रस्तुता होला, त्यसलाई होच्याउनका लागि यस्ता चट्के जस्ता शब्द प्रयोग गर्छन्। सामान्य पेसा गरेर आएका मान्छेले राजनीति गर्नु हुँदैन, राजनीति त केवल आजीवन पार्टीको झोला बोक्नेले मात्र गर्नुपर्छ भन्ने सामन्ती मान्यताले गर्दा नै पुराना दलहरू डराएका हुन् भन्ने उहाँको तर्क थियो।
यसलाई हामीले राजनीतिक विज्ञानको भाषामा करियर पोलिटिसियन अर्थात् पेसागत राजनीतिज्ञ र सिटिजन पोलिटिसियन अर्थात् नागरिक राजनीतिज्ञ बीचको वैचारिक टकरावको रूपमा बुझ्न सक्छौं।
पुराना दलका नेताहरू त दशकौंसम्म पार्टीको झोला बोकेर आएका हुन्छन् नि त।
हो, उनीहरूलाई मनोवैज्ञानिक रूपमै के लाग्छ भने यो राज्य चलाउने एकाधिकार उनीहरूसँग मात्र छ। तर नयाँ दलले के भाष्य स्थापित गर्न खोजिरहेको छ भने आफ्नो व्यवसायमा सफल भएको जो कोही इमान्दार नागरिकले पनि देश हाँक्न सक्छ। यो एउटा ठूलो प्याराडाइम सिफ्टको संकेत हो।
नयाँ दलको दावीको कुरा गर्दा नि रास्वपा उम्मेद्वारले एउटा अर्को बलियो एजेन्डा पनि अघि सार्नु भएको छ। त्यो हो स्थिरताको एजेन्डा। नेपालको मुख्य समस्या नै त्रिशंकु संसद र हरेक 6 महिनामा सरकार ढाल्ने भागबण्डारको फोहोरी राजनीति हो भन्दै आफ्नो दललाई स्पष्ट बहुमत नै चाहिएको उहाँको जिकिर छ।
पुँजी निर्माण र व्यापारको विषयमा पनि उहाँको स्पष्ट धारणा थियो नि।
हो, काठमाडौँका मेयर बालेन शाहले महँगो गाडी चढेको प्रसङ्गलाई जोड्दै उहाँले व्यापार गरेर पैसा कमाउनुलाई कुनै अपराध जसरी हेर्नु हुँदैन भन्नुभयो। राष्ट्रिय पुँजीको निर्माण बिना देश कहिले समृद्ध हुँदैन भन्ने उहाँको भनाइ थियो। वामपन्थी राजनीतिको बाहुल्य भएको देशमा पुँजीपतिको यसरी खुला बचाउ गर्नुलाई कसरी हेर्ने?
यसले रास्वपाको आर्थिक नीति कता ढल्केको छ भन्ने संकेत गर्छ। उहाँहरूले पुँजीपति वा उद्यमीहरूलाई खलनायक बनाउने नेपाली वामपन्थी राजनीतिको परम्परागत भाष्यलाई भत्काउन खोजेको देखिन्छ।
सम्पत्ति कमाउनु र उद्यम गर्नु नराम्रो कुरा होइन, बरु राज्यको ढुकुटीमा भ्रष्टाचार गर्नु चाहिँ नराम्रो हो भन्ने सन्देश हो यो।
एकदमै। नेपालमा धनी हुनुलाई नै पाप मानिने जुन एउटा सुप्त मनोविज्ञान छ, त्यसलाई चिरेर आर्थिक वृद्धिको सपना देखाउनु नयाँ शक्तिको एउटा चतुर रणनीति हो।
यति धेरै कुरा गरिसकेपछि अब यसलाई अलिकति समेटौँ। यी सबै कुराले समग्रमा के अर्थ राख्छ त? हामीले यी चारैजना उम्मेद्वारका कुरा सुन्यौं। सबैले कास्की निर्वाचन क्षेत्र नम्बर 1 का सम्भावनाहरू जस्तै जलविद्युत, 9वटा तालसहितको पर्यटन र जडीबुटीलाई आआफ्नो एजेन्डा बनाएका छन्।
यो त उहाँहरूको स्थानीय प्रतिबद्धता भयो।
हो, तर श्रोताहरूले यो कुरा किन बुझ्न जरुरी छ भने यो एउटा निर्वाचन क्षेत्रको मात्र कथा होइन। भोलि हामी सबै भोट हाल्न जाँदा हाम्रा आफ्नै गाउँ र सहरका उम्मेद्वारहरूले पनि ठ्याक्कै यस्तै तर्क र भाष्य निर्माण गरिरहेका हुन्छन्। यो सिङ्गो देशकै अहिलेको राजनीतिको यथार्थ ऐना हो।
यहाँ हामी प्रष्ट रूपमा दुईवटा धार देख्न सक्छौँ।
पुराना दलहरू आफ्ना विगतका उपलब्धिहरू जस्तै सडक सञ्जाल, संविधान निर्माण र सामाजिक अधिकारको प्रतिरक्षा गर्दै अब सुध्रिने बाचा गरिरहेका छन्। उता नयाँ दलहरू भने यो पुरानो प्रणालीले अब काम गर्दैन भन्दै पुरै प्रणाली परिवर्तनको आशा बाँडिरहेका छन्।
आक्रमणकालीन राजनीतिको स्पष्ट बिम्ब हो। मतदाताहरू अहिले विगतको कृतज्ञता र भविष्यको आशा बीचको दोबाटोमा उभिएका छन्। पुराना दलहरूले हामीले लोकतन्त्रको जग बसाल्यौं, अब तला थप्छौं भनिरहेका छन् भने नयाँ दलहरूले यो जग नै मक्खिएको छ, नयाँ जग खन्छौं भनिरहेका छन्।
जनताले कसलाई पत्याउँछन् त्यो त निर्वाचनको नतिजाले नै देखाउला। तर यी अन्तर्वार्ताहरूले नेपालको लोकतान्त्रिक बहस कुन दिशामा गइरहेको छ भन्ने गहिरो संकेत भने पक्कै दिएका छन्। आजको यो विश्लेषणबाट हामी सबैले दलहरूका रणनीति बुझ्ने एउटा नयाँ दृष्टिकोण पक्कै पाएका छौँ।
पक्कै पनि।
तर कार्यक्रमको अन्त्यमा पुग्दै गर्दा मेरो मनमा एउटा प्रश्न उब्जिरहेको छ, जुन हाम्रो आजको स्रोत सामग्रीमा त उल्लेख छैन, तर हामी सबैले गम्भीर भएर सोच्नै पर्ने विषय हो।
कस्तो प्रश्न?
मानौ व्यवस्था परिवर्तन र सुशासनको माग गर्ने यी नयाँ र वैकल्पिक दलहरू नै भोलि गएर सत्ताको नेतृत्वमा पुगेरे। के उनीहरूले राज्य संयन्त्रका ती अदृश्य कमजोरीहरू जसको जालोमा परेर भदौ 24 जस्ता घटनाहरू घट्छन् वा विजयपुरको पुलका ठेकेदारहरूले राज्यलाई नै दशकौंसम्म अटेर गरेर बस्न सक्छन्, त्यो सिङ्गो जालोलाई साँच्चै परिवर्तन गर्न वा भत्काउन सक्लान् वा शासनको कुर्सीमा पुगेपछि केवल अनुहार र पार्टीको नाम मात्र परिवर्तन हुनेछ र त्यो शक्तिशाली संयन्त्रले उनीहरूलाई पनि उही पुरानै ढर्रामा चल्न बाध्य पार्नेछ?
यो निकै नै विचारोत्तेजक र यथार्थपरक प्रश्न हो। राज्य संयन्त्रको परम्परागत चरित्र र नयाँ नेतृत्वको इच्छा शक्ति बीचको यो सम्भावित द्वन्द्व नै नेपालको आगामी राजनीतिको सबैभन्दा ठूलो र निर्मम परीक्षा हुनेछ।
हो नि। लौ त, आजको यो गहिरो विश्लेषण हामी यहीँ टुङ्ग्याउँछौँ। यदि यो प्रस्तुति र हाम्रो छलफल यहाँहरूलाई मन परेको छ भने कृपया भिडियोलाई लाइक गर्न नभुल्नुहोला। आफ्ना साथीभाइ र इष्टमित्रहरूसँग यो भिडियो सेयर गरेर उहाँहरूलाई पनि यो महत्त्वपूर्ण बहसमा सामेल गराउनुहोला।
अनि आज उठेका यी पेचिला प्रश्नहरूमा यहाँहरूको धारणा के छ, त्यो पनि सुन्न हामी आतुर छौँ।
एकदम। तल कमेन्ट बक्समा आफ्नो अमूल्य विचार राख्न हार्दिक अनुरोध गर्दछु। र यस्तै सन्तुलित, तटस्थ र गहिरा विश्लेषणहरू निरन्तर हेर्न र सुन्नका लागि न्युज नेपाल टिभीलाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला। अर्को पटक यस्तै कुनै नयाँ र महत्त्वपूर्ण विषयको गहिरो विश्लेषणका साथ हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि हामी दुवैलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
नमस्कार।